Hello, finally guys, welcome to my mini mini vlog guys. At the rate Suntali Dong YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। Today I am going the Pantale मन्दिर। हाम्रो बहिनी चाहिँ पान्तालेमा पुगेको छैन, त्यही भएर आज मैले पान्ताले भक्तपुरको पान्ताले मन्दिरमा घुमाउन लाँदैछु टकिट। अनि मौसम चाहिँ बेकारको छ, पानी झ्याममा पऱ्यो भने भिजिहाल्ने खालको मौसम छ। अनि यसो यहाँको चाहिँ वातावरण अहिले चिसो चिसो मौसम है, हालहालैको पानी तुरुरु झर्नावालाको छ। अनि यस्तै छ। अनि बाटो यस्तै हो, हामी चाहिँ बस्ने यो साइडमा हो। अनि हामी चाहिँ अहिले मेन रोडमा आइपुग्न लाग्यो गाइस, टक्क लगाएर। अनि हामी चाहिँ यहाँ छु। ओ दाजु, यसो घुम्न हामी चाहिँ यहाँ आएको छु। पानी पनि पर्ला पर्ला भइरहेछ, अब हेरौँ पानी पर्दो रहेछ कि नपर्दो रहेछ। यता साइडमा चाहिँ घाम लाग्ला लाग्ला छ, यो साइडमा फेरि पानी पर्ला पर्ला छ। पानी पऱ्यो भने त सक्यो। अब मेन रोडमा आइपुगिसक्यो गाइस हामी टक्क लगाएर। ल फाइनली हामी चाहिँ यहाँ अब बस चढ्ने ठाउँमा आइपुगिसकेको छ। यो चाहिँ भक्तपुर सिर्जना नगरको यो आकाशे पुल हो साथीहरू, क्या सूर्य विनायक सिर्जना नगरको। अनि यहाँ चाहिँ हामी उता साइडमा गएर बसमा चढ्नुपर्छ, यो तल पुग्नुपर्छ। हामी चाहिँ यहाँ छु गाइजहरू टक्क लगाएर, यहाँबाट चाहिँ हामी जान्छौँ। आइया, यति उकालो चढ्दा कस्तो झ्याउ लाग्दो। Today mini mini vlog guys, सुन्तलीमा सबैले हेर्न सक्नुहुनेछ। ल पानी आउन लाग्यो साथीहरू, यहाँ पानी आयो भने त कहाँ कसरी भिडियो बनाउनु। हामी चाहिँ यहाँनिर बस चढ्नुपर्छ साथीहरू। सो फाइनली गाइज हामी चाहिँ यहाँ पोखरीनिर आइपुगिसकेको छ टक्क लगाएर। पान्ताले मन्दिर चाहिँ कहाँबाट जाने हो थाहा भएन। अङ्कल, अङ्कल, पान्ताले मन्दिर जाने कहाँबाट?
कहाँ?
पान्ताले मन्दिर।
पान्ताले मन्दिर त्यो लाइन भएको सिधा जाने नि, घुमेर उता पुग्नु न, यो पुग्नु घुमाएर जाउँ न,
अँ, ए योबाट भित्र हो? ए अँ, एक राउन्ड घुमेर जाउँ न त त्यसो भए।
सिधा गएपछि दरबार छ, दरबार सँगै सँगै यो पान्ताले मन्दिर।
ए हामी चाहिँ अहिले सीता पोखरीतिर छु गाइस। ल guys Pokhara. Today I am very happy पानी pouring in the हामी घुमिङ। This is a Pokhara, is Bhaktapur and seen the very beautiful moment guys everyone. ल साथीहरू पानी पर्यो, पोखरामा पानी पर्यो साथीहरू। हामी चाहिँ आज यहाँ घुम्न आएको, यसलाई फर्स्ट टाइम यहाँ पान्ताले मैले घुम्न ल्याएको। यहाँ सीता पोखरी नआइपुग्दै पानी पर्यो यार गाइज, के गर्ने होला। छाता त ल्याएको छ एउटा मात्रै छ र अब पान्तालेमा कहिले पुग्ने, यो तेरिका गाह्रो भयो। अनि यहाँ चाहिँ मान्छे अहिले थोरै थोरै रहेछ, अनि सानो थोरै थोरै आज मान्छे छैन रहेछ यहाँ त। अनि पान्तालेतिर चाहिँ हुन्छ कि पानी परेको बेला मान्छेहरू घुम्न आउँदैन क्या, त्यही भएर यसो हामी चाहिँ यहाँ अहिले यसो यसलाई गीत छोडेन ढिलो भइसक्यो भने।
ल के हुन्छ त?
सो फाइनली हामी चाहिँ एक राउन्ड घुमेको चाहिँ छैन, तर घुम्दैछु। अनि टक्क लगाएर हामी चाहिँ थोरै थोरै भिडियोहरू बनाउँदैछ। अनि सो भ्लग पनि स्टार्ट गर्दैछु। अनि यहाँ पानी परेर यस्तो बिजोग छ, अनि यहाँ पछाडि छता उडिसकेको छ टक्क लगाएर। अनि मौसम चाहिँ यस्तो धुम्म धुम्म छ। एनिवेज अनि मौसमको अवस्थालाई भन्न चाहिँ अब मिल्दैन, किनभने यहाँ चाहिँ पानी परेको छ, सिन एकदम धेरै दामी छ, तैपनि पानी परेर चाहिँ यहाँ बिजोग भइरहेछ। जतिखेरै पानी पर्छ, जतिखेरै पानी पर्छ, पानीको पानी पानी परेको हुँदा चाहिँ हामीले चाहिँ बाहिर घुम्नै जानु पाएको छैन। फेरि म त जतिखेर फ्री हुन्छ, हाम्रो बहिनीहरू चाहिँ काममा गएको हुन्छ, त्यो भएको कारण चाहिँ घुम्न जानै पाउँदैन। आज झन् शनिबारको दिन छुट्टी भनेर घुम्न भनेर निस्केको, बट सो पानी परिङ। This is a very today bad day. अनि उहाँ पछाडि भिडियो पनि बनाउन आउँदैन, अनि पछाडि पछाडि बस्छन्। अनि म चाहिँ यहाँ टक्क लगाएर घुमिरहेको छु। यो ठाउँमा चाहिँ म पहिला फर्स्ट टाइम चाहिँ एक्ससँग आएको थियो, तर अहिले चाहिँ म सिङ्गलै आएको छु टक्क लगाएर। गाह्रो छ। टुडे I'm single. पहिला योभन्दा अगाडि चाहिँ मिङ्गल भएर आएको थियौँ कि, अहिले चाहिँ एकदम सिङ्गल छ। अनि यहाँ एकजना लिएर आएको छ मैले, अनि एकदमै धेरै नाइस भेरी सिन। अनि यहाँ विदेशीहरू पनि घुम्न आउनु भएको छ, गाह्रो छ। स्माइल दिनुहुन्छ नेपालीहरूले, स्माइल दिँदैन, विदेशीहरूले पनि कस्तो मजाले स्माइल दिन्छन्। टक्क लगाएर म चाहिँ यो चाहिँ कस्तो सङ्लो पानी भनेर हेरेको थिएँ, तर होइन रहेछ। यहाँ पानी चाहिँ धेरै रहेछ अनि पुरा फोहोरै पानी रहेछ। यहाँ चाहिँ फोहोरहरू धेरै फालेको रहेछ। साथीहरू चाहिँ हामीले यहाँ पोखरा घुमेर सक्यो टक्क लगाएर। अब चाहिँ हामी चाहिँ यता पान्तालेतिर लाग्छौँ। अहिले हामी चाहिँ यहाँ छु। अब चाहिँ हामी पान्तालेको भिडियोहरू आउँछ गाइस, टक्क लगाएर। ओए कस्तो फिल भयो फर्स्ट टाइम पोखरा कस्तो रहेछ?
एकदम एक्साइटेड, एकदम रमाइलो, राम्रो रमाइलो लाग्यो।
सीता पोखरी। अब चाहिँ हामी पान्तालेतिर जान्छौँ। यसको बिहे हो कि क्या हो, टक्क लगाएर। यो साइडबाट हो, ए यहाँबाट जाने होला पान्तालेमा। जाउँ यहाँबाट सिधा। अब चाहिँ हामी जान लाग्यो गाइस, टक्क लगाएर। पानी परिरहेको छ यार, गाह्रो छ धेरै धेरै। बाटो यस्तो छ, यसो हे यसो। बढाउ। फाइनली मैले चाहिँ हाम्रो बहिनीलाई फर्स्ट टाइम पान्ताले घुमाउन भनेर ल्याएको। उसको चाहिँ यार जुत्ता फाटेर जुत्ताको अवस्था त मैले देखाइदियो देखाइदियो यार, जुत्ता त गएछ गरे, कहाँ गएर हाँस्नु म त यार, जुत्ता त पुत गएछ यार। घुमाउन गएको मान्छेको त जुत्ता त फिनिस पो भइसकेछ। तर यो गल्लीबाट म आएकै थिएन यार, फर्स्ट टाइम यो गल्लीबाट आएको, कहाँनिर आएँ आयो थाहै छैन भने। अनि म चाहिँ टक्क लगाएर यहाँ आइरहेको छु। ए अब पान्तालेमा आइपुग्यो हो कि क्या हो अहिले चाहिँ? हामी चाहिँ यहाँनिर आइपुग्यो, पार्किङ निषेध। यो मैले चाहिँ हामी चाहिँ यता उताबाट घुमेर आएको थियो कि, त्यो भएर मलाई चाहिँ यो साइडबाट म फर्स्ट टाइम आएको नि त, त्यो भएको कारण थाहा भएन क्या। यता साइडको गेट रहेछ, यो साइडको गेटबाट चाहिँ हामी पहिला एकचोटि आएको थियौँ कि। अनि यो गेट चाहिँ, अनि हामी दुईजना चाहिँ यहाँ आइपुगिसकेको छ टक्क लगाएर। फाइनली उसको जुत्ता फुस्क्यौँ अनि हामी यता आयौँ। ओ यस आइपुग्यो टक्क लगाएर। यही हो, बल्ल आइपुग्यो।
हामी चाहिँ पान्तले मन्दिर
यहाँ पान्ताले मन्दिरमा फर्स्ट टाइम घुमाउन ल्याएको यार, जुत्ता त गयो नानीको, कहाँ गएर हाँस्नु म त। यो चाहिँ मैले फर्स्ट टाइम पहिला पहिला सुरु फर्स्ट टाइम म काठमाडौँमा आउने बेलामा पनि यहीँ भ्लग बनाएको थियौँ। अनि टक्क लगाएर यहाँनिर भिडियोहरू पनि बनाएको थियौँ।
पान्तले मन्दिर आउँदैछु।
यहाँ त यो यहाँ त बुढाबुढीको सुटिङ पनि हुँदो रहेछ यार। यहाँ चाहिँ नेवारी ड्रेसहरू लगाएर आउनु भएको रहेछ हाम्रो सोल्टिनीहरू। आज पानी परेर मान्छेहरू त्यति साह्रो भिड छैन रहेछ कि, अनि अरू बेला चाहिँ पानी नपर्दा यहाँ एकदम धेरै मान्छे भिडहरू हुन्छन्। टक्क लगाएर आज चाहिँ मान्छे छैन। यहाँ एकजनाको चाहिँ जुत्ता फुस्किएर कि पुरा ल्याऱ्याङ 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 पारामा चलिरहेछ कि, के भन्नु र, जुत्ता राम्रो ल्याएर आऊ भन्दाखेरि स्टाइलमा यत्रो बडा जुत्ता लगाएर आएपछि त गयो त सोल्टिनी। अनि हामी चाहिँ यहाँ फेरि उता साइडको पान्तालेतिर कुद्न लाग्यो। यहाँ मान्छे अलिक धेरै भिड रहेछ, भिडभाडमा चाहिँ अलिक झ्याउ लाग्छ कि मलाई चाहिँ, त्यही भएर पनि त्यो चाहिँ दरबार स्क्वायर हो। टक्क लगाएर यत्रो यत्रो ठुलो मन्दिरहरू उता आमामा कत्रो ठुलो घन्टी देख्नुभयो साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुनेछ टक्क लगाएर। अनि हामी चाहिँ टक्क आइसकेको छ, म चाहिँ धेरैचोटि आइसकेँ यो ठाउँमा, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दरबार स्क्वायर। यो चाहिँ फर्स्ट टाइम हो। कस्तो फिल भयो?
अब रमाइलो, राम्रो लाग्यो। हाम्रो नेपालमा यस्तो ठाउँहरू पनि हुँदो रहेछ होइन भन्ने कुरा पढेको थियो होइन, आज रियलमा देख्न पाएँ।
हुँदो रहेछ छ नि, हुँदो रहेछ मात्र होइन। ऊ चाहिँ फर्स्ट टाइम यो काठमाडौँमा भनेको चाहिँ हाम्रो बहिनी चाहिँ फर्स्ट टाइम आएको है गाइस। उसलाई चाहिँ केही थाहा छैन यहाँ के छ के छ, यसले बाटो काट्न पनि जान्दैन। अनि त्यो भएको कारण चाहिँ आज मैले उसलाई लिएर आएको। अनि उसलाई पान्ताले घुमेर ल्याएको, तर जुत्ता त खुस्क्यो, जुत्ताको अवस्था ल्यान्थ्याराङ। अनि हामी चाहिँ यहाँ छु टक्क लगाएर। अनि हामीले चाहिँ यहाँ घुमिसकेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलाको यस्ता यस्ता दामी दामी चुर्चुमा खेल्नु बिना। यहाँनिर मैले फर्स्ट टाइम आएर यहाँ फोटो खिचेको थियौँ। यहाँबाट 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 यो खिचेर टक्क फर्स्ट टाइम खिचेको थियौँ। ल साथीहरू, आजको यहाँ पान्तालेको भ्लग चाहिँ यस्तै छ, मिनी मिनी भ्लग गाइज। यत्रो सबैले हेरेर साथ दिनु होला। अनि यहाँ तपाईँहरू भक्तपुर पनि आउन सक्नुहुनेछ। आजको मौसम चाहिँ एकदम धेरै धुम्म धुम्म छ, पानीहरू पनि परिरहेको छ, त्यहाँ भएको कारण यस्तै छ मौसम।
कमली फुल रहेछ माया। फाइनली साथीहरू, हामी चाहिँ पान्ताले घुम्न आएको। हाम्रो बहिनीको जुत्ताको अवस्था उयो। फर्स्ट टाइम पान्ताले घुम्न आउँदाको अवस्था कृपया देख्नु। अलिकति घोप गर त।
अन्तर्राष्ट्रिय बेइज्जत नगर, सबै झरिसक्यो।
म त हाँसेरै मर्छु होला हौ। यो मान्छे मान्छे यता मान्छे हेर न मान्छे।
कसरी हिँड्ने अब, तनाव भइसक्यो।
म त हाँसेरै मर्छु होला। गाडी आयो यता पुरा दरबार पनि घुम्यो, कसैको जुत्ता पनि गयो यार। अब जुत्ता किन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ टक्क लाएर। अनि यहाँको दरबार चाहिँ यस्तै छ। आज पानी परेको कारण चाहिँ मान्छेहरू अलिक थोरै कम छ। अनि यो जुत्ता भुक्लिएर यसको बिजोग छ परै, जुत्ता गयो। अनि अब हामी जुत्ता कहाँ पाउँछ त्यो पनि थाहा छैन यार यो पान्ताले एरियामा। आजु हिँड, जुत्ता देशी गरिसक्यो। मैले भनेको कि यसलाई जुत्ता लाउँदाखेरि अलि राम्रो लाएर आऊ भनेको। यसले त पुरा अस्ति पहिला मैले लाउँदाखेरि यस्तै भएको थियो कि, त्यो भएको कारण मलाई चाहिँ यस्तो जुत्ता मनै पर्दैन कि। यसको जुत्ताको अवस्था चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल्याम्यार ल्याम्यार ल्याम्यार। चाहिँ जुत्ता नै फिनिस भइसकेको छ साथीहरू। अब हामी चाहिँ यता जुत्ता हेर्न आएको। कहाँनिर हो, कहाँनिर हो? हँ?
कति हिँड्यो होला यो मान्छे?
कहाँ जानु त नि? ऊ यहाँ छ ऊ। यहाँ हेर, यहाँ छ ऊ चप्पल। जाऊ यो भित्र छिर। यहाँ हो जुत्ता चप्पल पसल। उसको चाहिँ जुत्ताको अवस्था हालत भइसकेको छ। फाइनली यसको चाहिँ जुत्ता नयाँ अरे कि। साथी होइन, मेरो आफ्नै बहिनी हो। म साइली, ऊ काइली। मैले यसलाई भनेको हो नि जुत्ता लगाएर हिँड, यस्तो नलाउ भनेर, यस्तै हुन्छ भनेर। भन्दा भन्दै फाइनली यसको अवस्था चाहिँ यस्तो छ। पेमेन्ट भइसक्यो।
दाइ।
पानी पऱ्यो यार बाहिर, यस्तो छ। फाइनली उसको जुत्ता पनि नयाँ भयो। अनि ऊ चाहिँ यहाँ आइसक्रिम खाँदैछ, म पनि यहाँ आइसक्रिम घिच्दैछु सायद। अनि बाहिर यसरी पानी परिरहेको छ। फर्स्ट टाइम यसले पान्ताली ल्याएर आएको यार, पानी परेर घाम लागेको थियो यार, घाम लाग्दा लाग्दै पानी पऱ्यो, फेरि घाम लाग्ला जस्तो भइरहेछ यार। एकदम धेरै मिठो र हामीलाई पान्ताली त पुगेन है, पुगेन। अघि त कहाँबाट आएको थियो, बिर्स्यो बाटो बिर्स्यो ठिक्क। आज त हामीले यता कता कता
त्यहीँ आइपुग्यो होइन?
अघिकै ठाउँमा आइपुग्यो। कताबाट छिर्ने पनि थाहा भएन। यहाँ त यस्तो राम्री राम्री हौ। ओइ, कहाँ आइपुग्यो हामी फेरि? मखमली।
त्यही त।
ए, पान्ताली गयो तिम्रो ममचुरी त्यो त्यतिगा पान्ताली यही हो साथीहरू। कस्तो हामी त कस्तो बिर्सेर कहाँ गएर ठ्याक्क पान्ताली आइपुग्यो साथीहरू। यही हो पान्ताली। फाइनली हामीले पान्तालीमा आइपुगिसकेको छौँ। ओइ हौ, मासु भ्याङ नि। राम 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 पक। ल हौ।
बालेनज्यू, अब तपाईँ प्रधानमन्त्री हुनुभयो। अब सुरु चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने चाहिँ यो सहरको मान्छेहरू चाहिँ आफ्नो घरको फोहोरहरू चाहिँ कसरी चाहिँ राम्रोसँग काम राम्रो ठाउँमा कसरी सुरक्षित ठाउँमा उ गर्ने, यसरी खोलामा ढलहरू जोड्ने काम गर्नु हुँदैन, फोहोरलाई राम्रोसँग व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ तपाईँले सिकाउनु पर्यो।
व्यवस्थित
यसो यो सहरको मान्छेहरूलाई चाहिँ यसो शिक्षा चाहिँ राम्रो दिनु पर्यो कि, नत्र यो हेर्नु न यहाँ खोलाको अवस्था, छि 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 बाब्रे, मान्छे हिँड्न पनि आम्मामामा एकछिन यहाँ बस्यो भने त कोरोना लाग्छ, कोरोना पुरा। त्यही भएर यो सहरको मान्छेहरूलाई चाहिँ यो ठुलो ठुलो घर भएको धनी मनीहरूलाई चाहिँ खासै शिक्षा रहेनछ।
फोहोर व्यवस्थापन गर्ने, जोड्नु
त्यो भएको कारण बालेन सरज्यू, ए बालेन सरज्यू होइन, हाम्रो अहिलेको प्रिय हाम्रो अहिलेको प्रधान, ए प्रधान, अहिलेको प्रधान धन्नै प्रधान, अहिलेको के भन्छ प्रधानमन्त्री हाम्रो श्री बालेन्द्र शाहज्यू, हाम्रो यो के भन्छ सहरको मान्छेहरूलाई चाहिँ सबैभन्दा तपाईँले चाहिँ के दिनु पर्यो भन्दा यो फोहोरलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ आफ्नो घरमा निस्केको फोहोरलाई चाहिँ सही ठाउँमा प्रदूषण नहुने गरी, बाहिर प्रदूषण नहुने गरी, यस्तो खोला नालामा प्रदूषण नहुने गरी व्यवस्थित गर्नु भनेर चाहिँ शिक्षा दिनु पर्यो भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
जनचेतना फैलाउनु पर्यो।
सुरुमा तपाईँले त्यही सल्लाह सुझाव दिनु होला। आमामा त्यो त अगाडि भएछ, त्यही सल्लाह सुझाव यति चाहिँ तपाईँहरूले चाहिँ शिक्षा दिनुभयो भने त पक्कै पनि यो फोहोरहरू चाहिँ यो ठाउँमा व्यवस्थित गर्लान् भन्ने आशा छ। नगर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो क्या, त्यहाँदेखि त आफ्नो घरमा निस्केको फोहोर कसो ठिक ठाउँमा नफाल्ला र।